कार्यक्रमका सभाध्यक्षज्यू, यसै गरी उपाध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्ण नगर सभा सचिवहरू र कार्यालयका सम्पूर्ण कर्मचारी व्यक्तित्वहरू, यहाँलाई दीर्घकालीन अभिवादन व्यक्त गर्न चाहन्छु। यो नीति तथा कार्यक्रम हामी 3 वर्ष भइसक्यो, कोही नयाँ कुरा भन्दा पनि त्यसलाई मोडिफाइड गर्ने कुराहरू मात्रै धेरै भइरहेछ। मैले प्रत्येक नगरसभामा पहिलो नगरसभाबाट उठाउँदै गरेको हाम्रो मनोहर गडरियाजी बताउनुहुन्छ, यो बाँदर आतङ्कको विषयमा सायद म मात्र नै छु कि यो बाँदरबाट पीडित भएको भन्ने लागिरहेछ। यो प्रत्येक कार्यक्रममा उठाउँछु उठाउँछु, यसलाई मेयर साहबले कहिले पनि सुनवाई गर्नु भएन। बाँदर आतङ्कलाई नीति तथा कार्यक्रमले कतै छुनै छोएन, हो कि होइन साथीहरू भनौँ, ग्रामीण इलाका साथीहरू सबैजना हो कि होइन? यो किन यस्तो भएको छ? दैनिक हामी बाँदरबाट पीडित, म आफै पीडित छु बाँदरबाट भनेर प्रत्येकचोटि भन्दाखेरि मनोहरज्यू प्रत्येकचोटि उहाँको भेटमा भन्छु, कमसेकम 10-15 लाख 20 लाख छुट्याएर एउटा कार्यक्रम पोखरा महानगरले सुरु गर्नुहोस् न। 16 वडा त ग्रामीण वडा मात्रै छ पोखरा महानगरमा। मैले यो पोहोर इस्टिमेट सहित दिएको थिएँ, नीति तथा कार्यक्रमले यसले किन छुन सकेन? तत्काल यसको लागि बाँदर आतङ्क नियन्त्रणको लागि हाम्रो बजेट व्यवस्थापनको लागि जोरदार माग गर्न चाहन्छु। दोस्रो कुरा रह्यो पर्यटन भ्रमण वर्ष हामी 7 महिना रनिङ भइरहेछौँ। भिजिट इयर 2025 को लागि हामी 7 महिनामा रनिङ भइरहेछौँ। अब लगभग 5 महिना पछि सिद्धिन्छ। हामीले के के पूर्वाधार बनायौँ, हामी कति पर्यटक ल्यायौँ, कस्ता कस्ता योजनाहरू हामीले बनायौँ भन्ने कुरा हामी यहाँ सबैलाई जगजाहेरै छ। हामी यस्तो असफल कार्यक्रम किन बनाउँछौँ, हामी किन आत्तिएर गऱ्यौँ, अर्को वर्ष गर्दा पनि हुन्थ्यो। अझै पनि हाम्रो नीति तथा कार्यक्रममा केही कुराहरू राख्नु भएको छ, तर त्यसले पोखरा किन बस्ने त, एक दिनदेखि 2 दिनभन्दा बढी किन बस्ने त पोखरा, 3 दिन किन बसाइ लम्ब्याउने भन्ने सन्दर्भ कुराहरूमा यो नीति तथा कार्यक्रमले अझै पनि सुन्न सकेका छैन। हामी लेक साइडदेखि बेगनासतालका होटलहरू लगायत अन्य क्षेत्रका जुन जुन सेवा प्रदायक ठाउँहरू छन् तिनीहरूले खोइ डिस्काउन्टका उपायहरू ल्याएका खोइ, उहाँहरूले कसरी आउने पर्यटक तान्ने उहाँहरूले आधार खोइ केही पनि छैन। कोही पहिलाकै चिजमा हामीले काम गर्दाखेरि कसरी पर्यटक बढ्न सक्छ, न आन्तरिक बढ्छ न बाह्य बढ्छ। यो कुरामा यसले छोएन। त्यो कारणले पनि हामी अलिकति यो पर्यटन भ्रमण वर्ष असफलतातर्फ गएका हौँ कि अझै पनि केही बाँकी छ कि 5 महिना गर्न सक्ने कुराहरू, यसलाई चाहिँ यहाँले एकदम प्रष्ट रूपमा नीति तथा कार्यक्रममा अझ अलिकति यो पर्यटक ल्याउने हिसाबले राख्नको लागि यसलाई परिवर्तन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यो आर्थिक विधेयकको कुरामा यो विशेष गरी पोखरामा हामीले यो पार्किङ शुल्कका कुराहरू धेरै विवादित रहे, धेरै कुराहरू रहे र यो होर्डिङ बोर्डका कुराहरूमा पनि हामीले धेरै कुराहरू राख्यौँ, तर होर्डिङ बोर्डबाट सबभन्दा धेरै कर उठ्ने ठाउँ छ। प्रत्येक व्यवसायको प्रत्येक ठाउँको हामी एउटा साइज अनुसारका करहरू पहिला नै उठायौँ भने, चाहे त्यो 500 रुपियाँ हुनसक्छ, 1000 रुपियाँ मात्रै उठायौँ भने हामी यति धेरै कर उठाउन सक्छौँ कि त्यो यो आर्थिक विनियमनमा पनि त्यो कुरा कहीँ पनि एड्रेस भएको छैन। र यो जुन पार्किङको कर छ, पार्किङ कर जुन हामीले मालपोत कर लिने गर्छौँ, त्यही सँगसँगै पनि पोखरा महानगरको एउटा देश राखेर मालपोत सँगसँगै एउटा 100 रुपियाँ मात्र हामीले लिएर गएनौँ भने पनि हामी हिसाब गरौँ, हामी पार्किङबाट उठाउन 4-5 करोडभन्दा डबल रकम सायदै त्यहाँबाट उठाउन सक्छौँ। मान्छे त्यहाँ गएर पैसा तिरिराख्ने होइन, पार्किङ गरेर पैसा तिरिराख्ने होइन कि हामी पहिला नै प्रत्येक वर्ष हामी रिन्यू गर्दा जसरी तिरिरहेको हुन्छ मालपोत कर, त्यस्तै खालको प्रणाली नयाँ हामीले विकास गर्न सक्छौँ कि सक्दैनौँ, त्योतर्फ पनि हाम्रो ध्यान गएको। अब त अलिकति नयाँ ढङ्गबाट नयाँ सिराबाट जानु पर्यो। अब पार्किङ शुल्क उठायो, पार्किङ भन्दै त्यो तरिकाले मात्र भएन। अब यसकोमा पनि म अलिकति जोरदार माग गर्न चाहन्छु। र घरबार करको सन्दर्भमा पनि हामीले खोइ त हामीले अघिल्लो वर्षको जुन भाषणमा, बजेट भाषणमा जुन कुरा गऱ्यौँ अहिले पनि त्यही छ। कति उपलब्धि भयो त, त्यो उपलब्धि कति भयो, घरबार करमा हामी कति पर्सेन्टेजले हामी उपलब्धि हुन सक्यौँ भन्ने सन्दर्भमा त्यो कुराहरू चाहिँ खुलेको छैन। यसलाई पनि यहाँले खुलाउनको लागि म आग्रह गर्न चाहन्छु। र विशेष गरी यो जग्गाको वर्गीकरणको सन्दर्भमा मैले धेरैचोटि भनेको छु, यो मुख्य बजारी क्षेत्र, अलिकति बजार क्षेत्र, ग्रामीण क्षेत्र गरेर त्यो अनुरूपको वर्गीकरण अझै पनि महानगरले हामी किन गर्न सकिरहेका छैनौँ र यो जग्गाको वर्गीकरण गरिसकेपछि त्यो अनुरूपको ट्याक्सको व्यवस्थापन हामीले किन गर्न सकिरहेका छैनौँ? र विशेष गरी ग्रामीण क्षेत्रमा घर बनाउने अथवा होटल व्यवसाय गर्ने अथवा अन्य गर्ने जुन व्यवसायहरू गर्नुहुन्छ उहाँहरूलाई हामीले एउटा उहाँ त्यहीँ कार्य गर्नको लागि एउटा कर शुल्क व्यवस्थापन गर्ने सम्मका कार्यहरू किन गर्न सक्दैनौँ? उहाँहरू ग्रामीण इलाकामै बस्नको लागि सहर नझर्ने वातावरण बनाउनको लागि हामीले त्यो खालको एउटा योजना हामीले नीति तथा कार्यक्रममा किन समेट्न सकेका छैनौँ? यसलाई पनि नीति तथा कार्यक्रममा एड्रेस गर्नको लागि म यहाँलाई हार्दिक आग्रह गर्न चाहन्छु। र यसै गरी सार्वजनिक यातायातको कुरा अघि पनि साथीहरू उठाउनु भएको छ। विशेष गरी ग्रामीण क्षेत्रका मा अहिले पनि सार्वजनिक यातायातको पोखरा महानगरभित्र बसेको अनुभूति ग्रामीण क्षेत्रका वासीहरूले गर्न सक्नु भएको छैन।
त्यो कारणले पनि यो सार्वजनिक यातायातको सन्दर्भमा ग्रामीण क्षेत्रमा यति धेरै दुःख र कष्ट हैरानीहरू छन्, यसको लागि पनि तत्काल एड्रेस गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो ध्वनि प्रदूषणका कुरा, वायु प्रदूषणका कुराहरू पनि धेरै आएको छ र त्यो सन्दर्भमा यहाँले पोखरा महानगरभित्र जस्तो यहाँले चिपीढुङ्गा जानुभयो, महेन्द्रपुर जानुभयो भने अब हाम्रो डिसेबल साथीहरू अथवा आँखा नदेख्ने साथीहरू पञ्चे बाजा बजाएर बाटोमै दिनभरि बजाएर त्यहाँका उद्योग व्यवसायदेखि लिएर त्यो बाटो हिँड्ने मान्छेलाई समेत डिस्टर्बेन्स भइरहेको छ। नगर प्रहरी त्यहीँ हुनुहुन्छ तर उहाँ केही पनि गर्न सक्नुहुन्न। अब यसको लागि समाधान यो चिपीढुङ्गा, महेन्द्रपुर लगायत मुख्य मुख्य बजार जहाँ जहाँ छन्, लेक साइड गए पनि त्यस्तै छ। यसको लागि महानगरको हाम्रो दायित्व हुन्छ कि हुँदैन, कसको दायित्व हो? यसको लागि तत्काल एड्रेस गर्नको लागि अनुरोध गर्छु। एउटा अपाङ्गता हुनुभएको छ उहाँहरूलाई सहयोग गर्ने हो, त्यहाँ बसेर बाटोमा बसेर पञ्चे बाजा बसाएर पैसा माग्ने काम महानगरको लागि शोभनीय हो कि होइन? यो बारेमा हाम्रो ध्यान किन जान सकेन? यसको लागि पनि तत्काल रोक्नको लागि पनि म यहाँलाई विशेष आग्रह पनि गर्न चाहन्छु। र विशेष गरी मैले पहिला पनि उठाइरहेको छु र लेखनाथ क्षेत्रका ताल, लेखनाथका तालहरूको वरिपरिको जग्गालाई यो रोकावटबाट तत्काल निकासी निकाल्नको लागि यसलाई तत्काल कदम चाल्न आवश्यक छ। किन भन्दा उहाँहरूको रोजीरोटीकै समस्या भइरहेको छ। प्रत्येकचोटि भन्दै गर्नुहुन्छ, वडामा वडामा आउनुहुन्छ, वडावासीहरू सब भन्नुहुन्छ, उहाँले हाम्रो यो केही गर्नै सकेनौँ, बेचबिखन गर्नै सकेनौँ। यो कार्यलाई पनि तत्काल चाहिँ नीति तथा कार्यक्रममा राखेर यसलाई अगाडि बढाउनको लागि अनुरोध गर्छु। र लेखनाथको हाल साबित चाहिँ लेखनाथ क्षेत्रका जग्गाहरूको तत्काल सुरु गर्नको लागि पनि जोरदार माग गर्न चाहन्छु। यसै गरी यो पोखरा महानगर यहाँले अस्ति नीति तथा कार्यक्रममा राख्नुभयो, सोलर लाइटको लागि यति व्यवस्था गरेका छौँ। सोलर लाइट महेन्द्र पुल चिपीढुङ्गा लेक साइडलाई पनि चाहिने हो कि त्यो बेङ्गासको डाँडालाई पनि चाहिने हो कि काशीकोटको डाँडालाई पनि चाहिने हो कि कल्याण डाँडालाई पनि चाहिने हो? त्यहाँ त झन् जनावर रातिको क्षेत्रमा यति असुरक्षित छ, बाघ लगायतका जङ्गली जनावरहरू आएर मान्छेको ज्यानै खतरामा पर्ने सम्भावना छ। खेतमा पानी लाउन गयो भने मान्छे उतै हराउने पनि सम्भावना छ। यसको लागि आधा बजेट चाहिँ सोलरमा छुट्याउनु चाहिँ आधा बजेट त्यो ग्रामीण क्षेत्रका वडाहरूलाई ग्रामीण ठाउँको लागि पनि छुट्याउनको लागि तत्काल जोरदार माग गर्न चाहन्छु। सोलरको बजेट यहाँले तत्काल नीति तथा कार्यक्रममा यहाँले यसलाई एड्रेस गर्नको लागि पनि म जोरदार माग गर्न चाहन्छु। अब यसै गरी यो रिसोलिङको कुराहरू पनि हामीले धेरै गऱ्यौँ, अहिले पनि यहाँले बजेट छुट्याउनु भएको छ। तर रिसोलिङको सन्दर्भमा यहाँले हेर्नुभयो भने मेरो एउटा कुरा गर्नुभयो भने रिसोलिङको जस्तो कालिका चोक जलधारे थुमो यो बाटो चाहिँ अहिले हेर्नुहोस्, त्यो बाटोमा रिसोलिङ अहिले दैनिक 4-5वटा बाइक त दैनिक लडेछ। त्यही कारण पनि यो रिसोलिङको लागि तत्कालै कहाँ आवश्यक छ तत्काल यसलाई जोरदार तरिकाले राख्नको लागि अनुरोध गर्न चाहन्छु। र यो कालिका चोक जलधारे थुमो बाटोको लागि तत्काल चाहिँ रिसोलिङको लागि व्यवस्थापन गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष गरी अन्त्यमा मैले भन्नुपर्ने कुरा यो उपमेयरसँग महिला कार्यक्रम यो यहाँले हामीले सुनिरहेछौँ, यो कतिको प्रभावकारी भएको छ, कति महिलाहरूले यसमा उहाँहरूले सेवा सुविधा पाउनु भएको छ, यसको प्रोडक्टिभिटी कति भयो र यो कति ठाउँमा गरियो भन्ने कुराको सायद यो नगरसभामा मैले त सुनिनँ, जानकारी पाएको छैन। यसको बारेमा उपमेयर साहबले चाहिँ कतिको प्रभावकारी, यहाँ त अब दुईचोटि उपमेयर हुनुभएको छ, यहाँले धेरै कार्यक्रम गर्नुभयो, यसको लागि चाहिँ खोइ त कति कहाँ कसरी के के प्रोग्राम भयो, यसको प्रगति के हो र यो कतिको प्रभावकारी भएको छ र अन्य वडाहरू सबै वडाहरू किन पाउन सकेका छैनन्, यो बारेमा पनि यहाँले जानकारी गराइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा यो अहिले बनिरहेको मुग्लिन पोखरा मार्ग अन्तर्गत विजयपुरमा हामीले देखिरहेका छौँ एउटा नयाँ पुल बनिरहेको छ, तर अर्को पुल अहिलेसम्म सुरुवात भएको छैन। यो बारेमा किन सुरुवात भएको छैन? पृथ्वीचौकमा दुईवटा पुल बन्न लागिसक्यो, अब विजयपुरमा मात्र किन त्यो पुल सुरुवात हुन सकेको छैन, कसो कारणले हुन सकेको छैन, यसको बारेमा पनि नगरसभामा स्पष्ट पारिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय पोखरा महानगर।